अच्छा, ठिक छ। तर यो संवैधानिक समाधानको दिशातिर चाहिँ कामहरू भइरहेको छ?
कामहरू भइरहेको छ।
माने कसरी भइरहेछ?
जस्तै तपाईँलाई हाम्रो कुरामा कुरा आइरहेको छ है, घरिघरि हामी भनिरहेका छौँ, 2018मा एब्जर्ब्ड एरिया एक्ट र एब्जर्ब एरिया थियो यो, last of the Absorbed Area Act repeal भयो भनेको यो एडमिनिस्ट्रेटिभली अलिकति फुस्क्यो। 23मा सिक्किममा इन्कम ट्याक्सको बिल आयो। आयो कि आएन?
आयो।
त्यसको अगाडि सिक्किमको 80% जनता चाहिँ विदेशी हो अरे।
विदेशी।
बवाल मच्यो, होइन र?
एकदमै।
त्यो पछाडि फेरि के आयो 2023मा? सिक्किममा इन्कम ट्याक्सको एउटा बिल जो चाहिँ सीतारमण मिसेस उहाँले ल्याउनु भयो। अन्त फाइनेन्स मिनिस्टरले त्यो कुरो ल्याउँदाखेरि लिएर चाहिँ अब यहाँ चाहिँ कस्तो कुरो भयो भन्दा चाहिँ सिक्किमको दुईवटा वर्गीकरण बढेर गयो।
अच्छा।
है, अन्त अब त्यो चाहिँ ओआरएसको एउटा भर्डिक्ट दिँदै थियो। दिँदाखेरि लिएर चाहिँ सिक्किमको वर्गीकरणमा चाहिँ दुईवटा प्रकारको व्यक्ति गाभियो। त्यसमा पनि बवाल मचेको हो।
मच्चियो, मच्चियो।
एउटा चाहिँ अब 1975 कट अफ इयरै छ। 1975मा यदि तपाईँ त्यहाँ हुनुहुन्थ्यो, केही प्रमाण दिनुभयो भने तपाईँ कहीँको मान्छे होस् भनेको चाहिँ दार्जिलिङको भनेको है, बुझ्नुपर्छ यो। तपाईँ सिक्किमको नागरिक वर्गीकरणभित्र तपाईँ पर्नुभयो। या दोस्रो क्याटेगोरीमा चाहिँ के छ भनेर तपाईँ या तपाईँको बाजे, बुवा, काका कोही पनि यदि 1975मा त्यहाँ बसेको, त्यहाँ रहेको, रैथाने भएको प्रमाण तपाईँले कुनै शङ्का बिनै नै प्रमाण गर्न सक्नुहुन्छ भने तपाईँ पनि के हुनुभयो? सिक्किमको वर्गीकरणभित्र बस्नुभयो। अब बुझ्नुभयो तपाईँले कुरा? भनेको चाहिँ इन्डाइरेक्टली दार्जिलिङको लागि भन्दैन नि, डाइरेक्ट त कहाँ भन्छ। अब यहाँ चाहिँ हाम्रो कतिजना अब झुसैमुसै भनौँ न, उनीहरूले चाहिँ के भन्छ होइन, डाइरेक्ट भन्नुपर्छ भन्छ है। म अहिले त्यसमा आउँछु। म गर्दाखेरि लिएर यहाँनिर आयो है, त्यो ठुलो कुरो हो नि त। भन्दा चाहिँ दार्जिलिङको जनताको लागि त्यहाँ कुरा गर्दैछ त्यहाँनिर, बुझ्नुपर्दा चाहिँ कहीँको पनि होस्, कसैले पनि इस्टाब्लिस गर्नु सक्छ, तर त्यहाँ त त्यो इस्टाब्लिस गर्नु भने त यो निकै कडा कुरो हो नि त, त्यसै इस्टाब्लिस गर्नु सक्दैन नि त। तपाईँको पुख्ता एभिडेन्स हुनु पऱ्यो होइन। अन्त गर्दाखेरि अब फेरि हिजो अस्ति तपाईँले सुप्रिम कोर्टको एउटा भिडियो,
यो भिडियो भाइरल पनि चलिरहेछ अहिले, भर्डिक्ट आएको छ। तामाङ लिम्बू सिटको निम्ति एउटा झट्ट एउटा कमिसन बस भनेर, इलेक्सन कमिसनलाई कमिटी बस भनेर छ। के हो त्यो, त्यो के हो?
अब हेर्नुहोस् है, त्यो पनि कसले निकाल्दैछ?
तिनवटा चिज भन्नुभयो तपाईँले होइन, एउटा एब्जर्ब एरिया एक्ट एउटा भयो, सिक्किमको अस्तिको त्यो जुन चाहिँ भयो, अनि अहिले यो सुप्रिम कोर्टको।
अब यो चाहिँ चारवटा भयो।
अच्छा, भन्नु यो के भन्नु?
एब्जर्ब एरियाको भने मैले त्यहीँ त्यो के भन्छ 80% जनता नेपाली भन्ने, विदेशी भन्ने भने, त्यहाँदेखिको यो फाइनेन्स बिलमा आयो, दुईवटा वर्गीकरण त्यहाँभित्र पस्यो।
नेपाली। अनि त्यो
अब यहाँ आउँदैछ, हामीले भनिरहेको छौँ नि त, तामाङ लिम्बूको सिट हामीले कतिवटा एपिसोडमा भनिसक्यौँ।
हो, धेरै।
धेरैवटा एपिसोडमा हामीले तामाङ लिम्बूको सिट आरक्षणको कुरा हामीले गर्दैछौँ है। अब यो के भयो भन्दाखेरि चाहिँ त्यसमा हामीले एउटा कुरो के गर्यौँ भन्नुहोस् त पहिला। समय समयमा हामीले भनिरह्यौँ कि यो पालिको डिलिमिटेसन चाहिँ है, या हाम्रो लागि हुने डिलिमिटेसन चाहिँ बम्बे अनि गोवाको हाइकोर्टको जुन रुलिङ छ, त्यो रुलिङ अनुसार चाहिँ इलेक्सन कमिसनले गठन गर्नुपर्छ।
अच्छा।
इलेक्सन कमिसनलाई जिम्मा दिएको छ। यसको लागि एसआरसी गठन हुनु पर्दैन।
लागि चाहिँ, होइन त?
हजुर।
26को।
26को। र यहाँ चाहिँ के भन्दैछ भनेर चाहिँ 26को डिलिमिटेसन पर्खिनु पर्दैन भन्दैछ।
सुप्रिम कोर्टले भनेछ।
लिम्बू र तामाङको अधिकारको निम्ति चाहिँ।
सिट आरक्षण।
सिट आरक्षणलाई चाहिँ पर्दैन भन्दैछ है। र इलेक्सन कमिसन, सरी, इलेक्सन कमिसनलाई चाहिँ झट्टै एउटा कमिटी गठन गर्नु यो कुरोको समाधानको निम्ति भन्दैछ। सिक्किमले पहिल्यै बर्मन कमिसन है, 2006-8 युजमै उनीहरूले एउटा के गरेछ, गठन गरेर त्यहाँको रिपोर्ट एन्ड रिकमेन्डेसन पाइसकेको छ, जसमा चाहिँ उनीहरूले एउटा फर्मुला तयारी बनाएको छ कि लिम्बू र तामाङको कुरो एसटी चाहिँ सठिक प्रकारले उनीहरू एसटी भएको र उहाँको रिकमेन्डेसन।
बर्मन कमिसनको रिपोर्टमा त्यो छ।
त्यो हजुर, रिपोर्ट रिकमेन्डेसनमा छ कि तपाईँ यिनीहरूले चाहिँ सिट रिजर्भेसन पाउनु पऱ्यो, त्यो अनुसारले जानु पऱ्यो, त्यसलाई हेर्नु पऱ्यो नि त, सबैलाई समावेश गरेर गर्नु पऱ्यो। यो त मिल्दै आउँदैछ नि त। अब यहाँ चाहिँ के छ भनेर अब तामाङ लिम्बूले सिट पायो अरे है, तामाङ लिम्बूले सिट पायो, अन्त सिटको एउटा फर्मुला बन्ने अरे, सम्झिनुहोस् है, अब छिटै बनिन्छ यो है। बनेर आउँदाखेरि यसले चाहिँ सिक्किम विलयमा चाहिँ कसरी चाहिँ
म त्यही सोध्ने वाला थिएँ।
त्यही सोध्नु वाला भन्नुभएको थियो।
तामाङ लिम्बू माने सिक्किममा तामाङ र लिम्बूले माने आरक्षण पायो, सिट आरक्षण पायो भने सिक्किमदेखि बाहिरको हामी, होइन?
दार्जिलिङ भनौँ न।
दार्जिलिङ भनौँ न।
दार्जिलिङ, कालिम्पोङ डिस्ट्रिक्ट, हजुर।
होइन? कसरी चाहिँ गाभिने, यसलाई के मद्दत गर्छ तामाङ लिम्बू सिटले भन्ने सोध्न आँटेको थिएँ कि मैले।
मैले फ्ल्याट भनिदिएँ।
ठिक छ।
गफमा त्यही हो है, गफ गफमा निक्लिहाल्छ। र यो चाहिँ एउटा गफ मात्रै होइन, यो सिरियस गफ हो है। एज ए के भन्नु, दार्जिलिङ सिक्किम मर्जरको एक्टिभिस्ट भएको खण्डमा म तपाईँलाई यो कुरो भन्न चाहन्छु कि सिक्किमले चाहिँ एउटा कमिसन पहिल्यै गठन गरेर तामाङ लिम्बूको कुरालाई समाधानपट्टि लाने आइसक्यो, त्यो बर्मन कमिसन त्यहाँनिर भयो। अब यहाँ आउँदैछ, सुप्रिम कोर्टले भन्दैछ इलेक्सन कमिसनलाई एउटा कमिटी गठन गरेर यो कुराको चूडान्त सल्युसनपट्टि जानुपर्छ। अब गर्दाखेरि लिएर चाहिँ यहाँ त कमिसन बसेर सुप्रिम कोर्टले एउटा अब के डिलिमिटेसन कमिटी होइन गठन गरेर, त्यो पनि पहिल्यै 2002मा बनिसकेको थियो है। यो गरेर यही अनुसार चाहिँ अब तिमीहरूले यसको समाधान गर्नुपर्छ भन्ने कुरो उहाँले ल्यायो नि त। उहाँले ल्याउने बित्तिकै त्यहाँको राजु बिष्टले पनि ठक्कै बोले क्या, किन यो चाहिँ कन्स्टिट्युसनल समाधान हो नि त।
सुप्रिम सरकारले बिस्तारै बिस्तारै त्यो दिशातिर काम गर्ने सुरु गर्दैछ, त्यही भएर राजु बिष्टको बयान चेन्ज भएको।
सुप्रिम कोर्टले बयान ठक्कै आयो, उहाँको बयान त्यो आउनुको पछाडि आयो नि त। भन्नुको मतलब चाहिँ यहाँनिर कन्स्टिट्युसनल एउटा समाधान आउँदैछ, जो चाहिँ तामाङ लिम्बूको सिट आरक्षणको कुरा चूडान्तमा पुगेर यो फाइनलाइज हुँदैछ। यो फाइनलाइज हुँदाखेरि चाहिँ दार्जिलिङलाई के नाफा हुने, दार्जिलिङ कसरी सिक्किममा बस्ने भन्ने कुरा गर्दाखेरि लिएर चाहिँ अब यहाँ चाहिँ के छ भने लिएर दार्जिलिङमा जुन प्रकार तामाङ लिम्बूहरू छ, उनीहरूले त सिट आरक्षण पाउँछ। अब यो सिट आरक्षण चाहिँ कहाँ पाउने त? सिक्किम विधानसभामा पाउने कि वेस्ट बङ्गाल विधानसभामा पाउने?
त्यो त अभियसली सिक्किममा पाउने।
किनभने वेस्ट बङ्गालमा पनि पाउँथ्यो, पाउँछ, तर वेस्ट बङ्गालले अहिलेसम्म त्यस्तो कमिसन तामाङ लिम्बूको सिट लिएर चाहिँ बनाएको छैन नि त। त्यो चाहिँ एब्सेन्ट
छ। अच्छा, भनेपछि सिक्किममा चाहिँ बर्मन कमिसन बनाएर रिकमेन्डेसन गरेको कारणले गर्दाखेरि, होइन?
गर्दाखेरि अब यो के अरे जुन प्रकारको अब डिलिमिटेसन भनौँ न, 26लाई नपरिकन यो छिट्टो गर्दाखेरि अब जुन बनिन्छ सिक्किममा एउटा आँकडा, सम्भावना जुन छ, त्यसले गर्दाखेरि त त्यहाँको तामाङ लिम्बूको रिप्रेजेन्टेसन त्यहाँ भयो नि त।
सम्भावना,
त्यो आरपी एक्ट त्यहाँको हुनु के अरे संशोधन हुनुभयो क्या, बुझ्नुभयो न, रिप्रेजेन्टेसन अफ पिपल। अब यहाँको मान्छेले रिप्रेजेन्ट कहाँ गर्नु पऱ्यो? सिक्किम विधानसभामा गर्नु पऱ्यो, तामाङ अनि लिम्बूले। अब कुरा कहाँ पुग्यो त? पहिला अब विदेशी भनेर आयो है, त्यहाँदेखि अब बिचमा आउँदैछ यहाँको जुन मान्छेको वर्गीकरणहरूमा दुई प्रकारको मान्छे सिक्किममा, सिक्किम वर्गीकरणमा पस्दैछ। अब तामाङ लिम्बूले सिट आरक्षण त्यहाँ पाउँदैछ भनेपछि तामाङ लिम्बूको सिट आरक्षण चाहिँ यो सिक्किम दार्जिलिङ मर्जरको गेट पास हो क्या। गेट पास हुन्छ नि, जस्तै एउटा अडिटोरियममा तपाईँ जानुभयो, प्रोग्राम छ त्यहाँ, तपाईँलाई या कहीँ ठुलो एउटा महोत्सवमा बोलायो, तपाईँकोमा के हुनु पऱ्यो? गेट पास हुनु पऱ्यो नि त, त्यहीँ पस्नुहुन्छ होइन। र तामाङ लिम्बूको सिट आरक्षण चाहिँ दार्जिलिङ सिक्किम मर्जरको गेट पास हो।